दुष्ट आत्मामाथि विजयको रहस्य विषयमा हामी चर्चा गर्नेछौँ। तपाईहरु हामी सँगै अगाडि बढ्न सक्नुहुन्छ र वचन खण्डलाई हामी पढेर हामी निरन्तर अगाडि बढ्नेछौँ। याकुब 4:7 यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। छोटो परिचयलाई हेरेर हामी अगाडि बढ्नेछौँ। दुष्ट आत्माहरू काम्छन्, डराउँछन्, किनकि परमेश्वरले मूल्य चुकाइकन तपाईँ र मलाई सारा शत्रुमाथि अधिकार दिनुभएको छ। यसकारण दुष्ट आत्माहरू जब तपाईँ र मलाई देख्छन्, उनीहरूले येशूलाई देखिराखेको हुन्छन्, किनकि येशूले मूल्य चुकाएको कारण। याद गर्नुहोस्। र यहाँनिर एक नम्बर बुँदा हामी हेर्नेछौँ र विशेष गरी आज हामी चारवटा बुँदालाई हेर्नेछौँ। र एक नम्बरमा परमेश्वरको अधीनमा बस्नु। याद गर्नुहोस् है, यो विजयको पहिलो मार्ग भनेको परमेश्वरको अधीनमा बस्नु। याद गर्नुहोस्, अधीनतामा बस्नु हो। र अधीनता भनेको आफ्नै इच्छा होइन, तर परमेश्वरको इच्छा पुरा गर्नु है। परमेश्वरको इच्छा पुरा गर्नको लागि तत्पर हुनु। नम्र हृदयलाई परमेश्वरले, नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। त्यो नम्र भएर अगाडि बढ्ने, नम्र भएर परमेश्वरको नजिकतामा आउने, परमेश्वरको उपस्थितिमा नम्र भएर बस्ने। 2 नम्बर, दियाबलस वास्तवमा शत्रु हो। शत्रुको कामै अर्काको खराबी गर्ने। याद गर्नुहोस् है, शत्रुको काम नै अरूको खराबी गर्नु हो। उसको उद्देश्य भनेको चोर्नु, मार्नु अथवा नष्ट गर्नु। यूहन्ना 10:10 भन्छ, चोर चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त आएँ तिमीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्तताको जीवन। याद गर्नुहोस्, यसकारण प्रभु येशू त्यो प्रशस्तताको जीवन दिन आउनुभयो, तर त्यही प्रशस्तताको जीवनलाई शैतानले चोर्न चाहन्छ। याद गर्नुहोस्, यहाँनिर उसले झुट, डर, शङ्का र प्रलोभनद्वारा आक्रमण गर्छ है। धेरैचोटि छ नि, विभिन्न विचारहरूमा नराम्रो विचार हालिदिएर उसले चाहिँ आक्रमण गरिराखेको हुन्छ। याद गर्नुहोस्, यसकारण हामी सतर्क, एकदमै सतर्क रहेर एकदमै परमेश्वरमा जागा रहने कुराहरू, प्रार्थना गर्ने कुराहरू चाहिँ हामीले कहिले पनि कमी गर्नु हुँदैन। 3 नम्बरमा, धेरैचोटि अनि शैतान दुष्ट आत्मा विरोध गर्दाखेरि पनि, वचनले त विरोध गर त्यो भाग्नेछ भन्छ, तर विरोध गर्दाखेरि पनि धेरैचोटि मानिसहरूबाट, मानिसहरू परिवारबाट त्यो दुष्ट आत्माहरू, त्यो दियाबलसहरू निस्किन मानिराखेको हुँदैन। विरोध गरेर मात्र हुँदैन, तर तपाईँको जीवन ख्रीष्टमा चाहिँ हुनु आवश्यक छ। तपाईँको जीवन ख्रीष्टले चाहेको जस्तो हुन आवश्यक छ है। जब तपाईँ ख्रीष्टले चाहेको जस्तो जीवन जिउनुहुन्छ नि, शैतान काम छ, दुष्ट आत्मा काम छ। जब हामी परमेश्वरमा दृढ रहन्छौँ, शत्रु तपाईँको अघि टिक्न सक्दैन। याद गर्नुहोस्। र येशूको नाम यति शक्तिशाली नाम हो, जब तपाईँले येशूको नामलाई जब उच्चारण गर्नुहुन्छ नि, शैतान पराजित हुन्छ, शैतान हार्छ तपाईँको जीवनबाट, तपाईँको परिवारबाट। यसकारण तपाईँले विरोध गर्नको लागि तपाईँको जीवन पनि ख्रीष्टले चाहेको जस्तो जीवन हुन आवश्यक छ। 4 नम्बर, विजयको जीवन तपाईँले जिउनु पर्ने हुन्छ। माथिको कुरामा मन लगाउने, दैनिक परमेश्वरसँग समय बिताउने, अनि यो कुरामा जब तपाईँले ध्यान दिनुहुन्छ नि, वचन पढ्ने, पालन गर्ने, जब यो कुरामा ध्यान दिनुहुन्छ नि, अनि तपाईँ विजयको जीवन जिएर परमेश्वरको महिमा गर्नुहुन्छ। पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। पवित्र आत्माको अगुवाईमा जब हिँड्नुहुन्छ नि, अनि शैतान यत्तिकै पनि तपाईँको जीवनबाट हार खाएर ऊ तपाईँबाट टाढा हुन्छ।
विश्वासमा स्थिर रहनुहोस्। विश्वासमा धेरैचोटि हामी विश्वासमा स्थिर रहँदैनौँ, अनि विश्वासमा स्थिर रहनुहोस् है। विश्वासमा जब स्थिर रहनुहुन्छ नि, अनि तपाईँ विजयको जीवन जिउनुहुन्छ। अन्तिममा निष्कर्ष, यदि हामी परमेश्वरको अधीनमा बस्छौँ र दियाबलसको विरोध गर्छौँ भने शत्रुले हामीमाथि विजय पाउन सक्दैन। परमेश्वरको शक्ति र अनुग्रहद्वारा दियाबलस भाग्नेछ र हामी विजयको जीवन जिउनेछौँ। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि अन्तिममा के तपाईँ आज ख्रिस्टको अधीनतामा बस्नुभएको छ, परमेश्वरको अधीनतामा बस्नुभएको छ? यदि बस्नुभएको छ भने नि शैतान तपाईँको परिवारबाट, तपाईँको जीवनबाट चाहिँ शैतान हारेको छ। तपाईँ आत्तिनु पर्दैन। परमेश्वरले एउटा समय तपाईँको लागि राखिदिनु भएको छ कि उहाँले तपाईँकै खुट्टा मुनि कुल्चेर उसलाई चाहिँ तमासा देखाउनु हुनेछ। यसकारण धैर्य गर्नुहोस्, जागा रहनुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्। परमेश्वरले निश्चय नै तपाईँको जीवनलाई आशिष दिनुहुनेछ। God bless you. प्रभुले आशिष दिउन्। हामी आउने भिडियोमा फेरि भेट्नेछौँ।